के साथीहरू, तपाई पनि एउटा युट्युबर हुनुहुन्छ, तपाई आफ्नो युट्युब च्यानलमा काम गर्दै हुनुहुन्छ र तपाईलाई थाहा छ कि युट्युबमा कम्युनिटी गाइडलाइन्स फलो गर्नुपर्छ। यदि तपाईले कम्युनिटी गाइडलाइन्स फलो गर्नु भएन, तपाई काम गर्दै गर्दै जानुभयो, बाई मिस्टेक तपाईको युट्युब च्यानलमा भाइलेन्स आयो, वार्निङ आयो अथवा स्ट्राइक आयो भने तपाईको युट्युब च्यानलको हालत के हुन जान्छ तपाईलाई थाहा छ? र साथीहरू, आजको भिडियोमा तपाईलाई सिकाउने छु कि वार्निङ के हो। तपाईले युट्युबमा काम गर्दै हुनुहुन्छ भने त्योमा पनि रुल्स एन्ड रेगुलेसन छ नि, र तपाईले युट्युबको रुल्स एन्ड रेगुलेसनको माध्यममा तपाईले चल्नु भएन भने, तपाईले भिडियो अपलोड गर्नु भएन भने तपाईको कन्टेन्टमा भाइलेन्स आउने गर्छ, हरासमेन्ट आउने गर्छ र त्यो कारणले गर्दा तपाई कन्टेन्ट टर्मिनेट गर्ने गर्छ, रिमुभ गर्ने गर्छ युट्युबले। र यदि तपाईको युट्युबले टर्मिनेट अथवा रिमुभ गर्ने गर्छ भने त्यति बेला तपाईले फर्स्ट वार्निङ दिने गर्छ र वार्निङको साथसाथै तपाईले फेरि त्यस्तै खालको कन्टेन्ट क्रिएट गरेर अपलोड गर्नुभयो भने तपाईमा स्ट्राइक पनि आउन सक्छ। र स्ट्राइकको साथसाथै साथीहरू, तपाईले 3 चोटि स्ट्राइक खानुभयो भने तपाईको अटोमेटिक युट्युबले के गर्छ, च्यानललाई डिलिट गर्ने गर्छ, जसको कारणले गर्दा तपाईको मेहनत पानी भएर जान्छ। र साथीहरू, तपाईलाई थाहा छ कम्युनिटी गाइडलाइन्स कसरी फलो गर्ने र कम्युनिटी गाइडलाइन्स हो के र सम्पूर्ण तरिका आजको भिडियो मैले सिकाउने छु। र साथीहरू, साथसाथै म आफ्नो एउटा युट्युब च्यानलमा स्ट्राइक पाइसकेको छु र स्ट्राइक किन पाएँ, कसरी पाएँ, सम्पूर्ण तरिका लाइभ प्रुफ हेराउने छु। र तपाई एउटा युट्युबर हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै इम्पोर्टेन्ट हो। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानलमा तपाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियो लाइक सेयर जरुर गर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई हेराउन जाँदैछु म आफ्नो अर्को युट्युब च्यानल। र त्यो युट्युब च्यानल साथीहरू, मैले कम्युनिटी गाइडलाइन्स फलो गरेन, त्यही भएर मेरो युट्युब च्यानलमा स्ट्राइक आइदिएछ। यो मेरो सेकेन्ड स्ट्राइक हो, जसको कारणले गर्दा मैले अब भिडियो पनि अपलोड गर्न सकिरहेको छुइनँ र केही लाइभमा पनि आउन सकिरहेको छुइनँ युट्युबबाट। र साथीहरू, म अब सबभन्दा पहिला म आफ्नो युट्युब च्यानलमा जाँदैछु, जुन च्यानलमा मैले स्ट्राइक पाएको छु र स्ट्राइक कसरी पाएँ, किन पाएँ र तपाईहरू सम्पूर्ण कुरा मैले भन्ने छु यो भिडियोमा। र साथीहरू, तपाई एउटा युट्युबर हुनुहुन्छ भने तपाई धेरै सावधान भएर युट्युबमा काम गर्नुपर्छ। जस्तै साथीहरू, मैले आफ्नो युट्युब च्यानल ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, मैले आफ्नो यो मेरो नेक्स्ट अर्को युट्युब च्यानल थियो। र साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, मैले यो युट्युब च्यानलमा जस्ट कमेडी खालको होइन, जस्तै इन्टरटेनमेन्ट खालको मैले भिडियोहरू हाल्ने गर्थेँ। र साथीहरू, मलाई थाहा भएन कि मेरो कुन कम्युनिटी गाइडलाइन्सले के हुनसक्छ, तर मेरोमा कम्युनिटी गाइडलाइन्स आइसकेको थियो, त्यही भएर मैले थाहा भइरहेको थिएन। र कम्युनिटी गाइडलाइन्सको कारणले गर्दा साथीहरू, मैले अब यो युट्युब च्यानलमा काम पनि गर्न पाइरहेको छुइनँ, किनकि भाइलेन्स हेराइरहेको छ, कम्युनिटी गाइडलाइन्स हेरिरहेको छ। 2 हप्तादेखि मेरोमा मैले अस्ति भिडियो अपलोड गरेको थिएँ, त्यो भिडियो पनि अपलोड भइरहेको थिएन। र मेरोमा यहाँ हेर्दै हुनुहुन्छ, यहाँ एरोको चिन्ह आएको थियो, तर 2 हप्ता पुगिसकेपछि मेरोमा यो एरोको चिन्ह गइसकेछ र अहिले प्रोफाइलमा पिक्चर आइरहेछ। र साथीहरू, कम्युनिटी गाइडलाइन्स आउँछ कसरी? जस्तै कि साथीहरू, यो मेरो होम पेज हो होइन, र यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो भिडियो हो, यो सर्ट हो, र यहाँ हेर्न सक्नुहुन्छ पोस्टमा अपलोड गऱ्यो भने यहाँ के हुन्छ, "Due to community guidelines strikes, you cannot create post right now" भन्दैछ। अहिले तपाईँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन्स बताएछ र अहिले तपाईँले कुनै पोस्ट गर्न, कन्टेन्टहरू पोस्ट गर्न मिल्दैन। र किन आयो, कसरी आयो, त्यो मैले रुल्स फलो गरेको हुँदैन, त्यसैले कम्युनिटी गाइडलाइन्स आयो कि कस्तो होइन, कस्तो खालको कन्टेन्ट मैले क्रिएट गरेँ, त्यसको कारणले गर्दा आयो। र साथीहरू, तपाईँले कम्युनिटी गाइडलाइन्सको बारेमा थाहा छैन भने साथीहरू, आजको भिडियोमा सिकाउने छु र के के कुन काम गर्नु पर्दैन आफ्नो युट्युब च्यानलमा, जसको कारणले गर्दा तपाईँमा वार्निङ आउन सक्छ, स्ट्राइक आउन सक्छ, बुझ्नुभयो साथीहरू, र कम्युनिटी गाइडलाइन्स बताउन सक्छ। जसको साथै यदि तपाईँलाई कम्युनिटी गाइडलाइन्सको बारेमा थाहा छैन भने साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्दै हुन्छ, लर्न मोडमा तपाईँले क्लिक गर्नुहोला। जस्तै मैले लर्न मोडमा क्लिक गरेँ र यहाँबाट म तपाईँहरूलाई सम्पूर्ण तरिका इजी तरिकाले भन्ने छु र सिकाउने छु। सो यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खालको इन्टरफेस आइदियो र इन्टरफेस आइसकेपछि साथीहरू, यहाँ हेर्नुहुन्छ, community guidelines strike basic on YouTube। र तपाईँ एउटा युट्युबर हुनुहुन्छ भने तपाईँले यो कुरा ध्यानमा राख्नुपर्छ कि युट्युबमा काम गर्नुको साथै कम्युनिटी गाइडलाइन्सलाई पनि फलो गर्नुपर्छ।
नत्र तपाईले जति मेहनत गर्नुहुन्छ भोलिको दिनमा त्यो मेहनतमा पानी फेर्न जान्छ। किनकि साथीहरू, तपाईले कम्युनिटी गाइडलाइन्स फलो गर्नुहुन्न भने युट्युबले के गर्छ, तपाईको युट्युब च्यानललाई डिलिट गर्न सकिन्छ। र अहिले 2025 मा हेर्नुहुन्छ भने धेरै साथीहरूको युट्युब च्यानल डिलिट गरेको छ। किन गरेको छ भने यत्तिकै कम्युनिटी गाइडलाइन्स फलो गरिरहेको थिएन र धेरै साथीहरूको युट्युब च्यानल 2025 मा डिलिट पनि गरिएको छ। र यस्तो नहोस् कि तपाईको पनि युट्युब च्यानल भोलिको दिनमा डिलिट गर्न परोस् युट्युब टिमलाई। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, अब मैले तपाईलाई अलि जुमले हेराइदिँदैछु, जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ। र साथीहरू, कपिराइट स्ट्राइक किन आउने गर्छ तपाईलाई थाहा छ? जस्तै कि साथीहरू, तपाईले धेरै ठुलो ठुलो क्रिएटरहरूले के गर्ने गर्छ भने लिगल बनाए आफ्नो भिडियो कन्टेन्ट अथवा कुनै मुभीमा हेर्नुहुन्छ अथवा फिल्म गान सङहरू हेर्नुहुन्छ भने तपाईले त्यो भिडियो कन्टेन्ट डाउनलोड गरेर तपाईले त्यो आफ्नो च्यानलबाट पोस्ट गर्नुभयो भने त्यति बेला तपाईमा कम्युनिटी गाइडलाइन्स हेराउने गर्छ र तपाईको त्यो भिडियोलाई चल्न पनि दिइरहेको हुँदैन, रिमुभ गरिदिन्छ। किन गर्छ भने उसले के गर्छ, युट्युब पर लिगल बनाइहालेको हुन्छ, जसको कारणले गर्दा त्यो भिडियो अथवा सङ अरू कुनै मान्छेले अपलोड गरियो भने त्यसमा कम्युनिटी गाइडलाइन्स बताउने गर्छ र त्यसमा हैन त्यो कन्टेन्टलाई के गर्छ, चल्नै दिइरहेको हुँदैन। बुझ्नुभयो साथीहरू? र उसले के गरेको हुन्छ, त्यो कम्युनिटी गाइडलाइन्स किन बताउँछ भने उसले किनिहालेको हुन्छ। बुझ्नुभयो साथीहरू? र साथीहरू, कपिराइट स्ट्राइक आउँछ, जसको कारण तपाईले अरूको कन्टेन्ट तपाई आफ्नो युट्युब च्यानलमा हाल्नुभयो त्यति बेला कपिराइट स्ट्राइक हेराउने गर्छ। बुझ्नुभयो? र के भन्छ, what happen when you get a strike। यदि तपाईले तपाईको च्यानलमा तपाई आफ्नो कुनै अरूको भिडियो, जस्तै कि तपाईले कुनै भाइलेन्स खालको भिडियो अपलोड गरिहाल्नुभयो, कसैको मृत्यु भइहाल्यो हैन, एक्सिडेन्ट भइहाल्यो, त्यति बेला त्यो भिडियो अपलोड गर्नुहुन्छ भने तपाईमा भाइलेन्स, कम्युनिटी भाइलेन्स गरेर हेराउने गर्छ, युट्युबबाट आउँछ। र त्यो भिडियोलाई भन्छ डिलिट गरिदिनु न त कम्युनिटी स्ट्राइक मैले बताउँछु। र तपाईले यदि तपाई एउटा क्रिएटर हुनुहुन्छ भने तपाईले पनि त्यस्तै खालको भिडियो एकछिनको लागि हालिसक्नुभयो भने तपाईमा त्यति बेला कम्युनिटी गाइडलाइन्स हेराउने गर्छ अथवा हरासमेन्ट हेराउने गर्छ, भाइलेन्स हेराउने गर्छ। बुझ्नुभयो साथीहरू? र तपाईमा कम्युनिटी गाइडलाइन्स आइसक्यो भने के हुन सक्छ? सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ, what happens when you get a strike। यदि तपाईले स्ट्राइक पाइहाल्नुभयो, यदि तपाईको युट्युब च्यानलमा स्ट्राइक पाइहाल्नुभयो भने तपाईको युट्युबमा के के हुन सक्छ? जस्तै कि यहाँ हेर्नुहुन्छ, भन्दैछ यदि तपाईले स्ट्राइक पाउनुभयो भने त्यति बेला तपाईमा युट्युबबाट एउटा मेल जान्छ अथवा नोटिफिकेसन जान्छ, तपाईको कम्प्युटरबाट लगइन गर्नुभएको छ कि हैन र मोबाइलमा, त्यति बेला तपाई जिमेलमा अथवा युट्युबमा नोटिफिकेसन जान्छ। त्यसमा तपाईले भनेको हुन्छ तपाईको कन्टेन्ट भाइलेन्स हो, कम्युनिटी गाइडलाइन्स हो, स्ट्राइक पाउने गर्छ, जसको कारणले गर्दा तपाईले बुझ्नुपर्छ। र त्यसपछि तपाईले के हुन्छ, what content was remove, उसले बताउने गर्छ कि तपाई यो भिडियोमा भाइलेन्स प्रोभाइड गरिरहेछ र तपाईले के गर्न चाहनुहुन्छ, यो भिडियोलाई राख्न चाहनुहुन्छ कि डिलिट गर्न। त्यति बेला तपाईले दिमाग लाउनुपर्छ, तुरुन्तै त्यो भिडियोलाई के गर्नु पर्यो, डिलिट गरिदिनु पर्यो, जसको कारणले गर्दा तपाईको भाइलेन्स, तपाईको कम्युनिटी, तपाईको युट्युब च्यानल सुरक्षित होस्। र कति साथीहरूले त्यति बेला तपाईले डिलिट गर्नु भएन भने साथीहरू, त्यसो तपाईको युट्युब च्यानलमा वार्निङ दिन्छ, तर तपाईले अपिल पनि गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ वार्निङमा के भन्छ, we understand may happens to you do mean of violence our policy, that is why to first violence if is typically only a warning। First तपाईले भाइलेन्स कम्युनिटीले पठाउँछ भने सिम्पल तपाईले के गर्छ, वार्निङ दिने गर्छ। र त्यो कति दिनको लागि साथीहरू, जब कि this to have this warning expire after 90 days, 3 महिनाको समयमा तपाईले फेरि यस्तै कन्टेन्ट हाल्नुभयो भने तपाई फेरि के गर्ने गर्छ त त्यसपछि तपाईले च्यानललाई के गर्छ, टर्मिनेट पनि गर्न सकिन्छ। जस्तो तपाईले कन्टेन्ट हेरेर त्यसपछि युट्युब टिमले के गर्न डिसाइड गर्ने गर्छ, टर्मिनेट पनि गर्न सकिन्छ अथवा सेकेन्ड स्ट्राइक पनि दिन सकिन्छ। र सेकेन्ड स्ट्राइकमा तपाईको युट्युब च्यानलमा न भिडियो अपलोड हुन्छ, न लाइभमा बस्न सक्नुहुन्छ, न तपाईको कम्युनिटी त्यो थम्बनेलहरू हुन्छ नि, थम्बनेल पनि जान सक्दैन युट्युब भिडियोमा। र तपाईले हेर्न सक्नुहुन्छ यो फर्स्ट स्ट्राइकमा के भन्छ, this strike means you will not be allowed to do this following for 1 week। एक हप्ताको लागि तपाईलाई फर्स्ट स्ट्राइकमा नो भिडियो अपलोड र स्ट्रिम, लाइभ स्ट्रिममा पनि जान सक्दैन र भिडियो अपलोड पनि गर्न सक्दैन। र कति होइन ठुल्ठुलो युट्युबरले ट्रेलरहरू प्रसारण गरिरहेको हुन्छ नि, त्यो पनि दिँदैन तपाईमा गर्नको लागि। ठुलो ठुलो युट्युबरहरूले यो सब त गर्ने गर्छ होइन, त्यो सब तपाईँहरूले दिन सक्दैन। तपाईँले ती युट्युब च्यानलमा फर्स्ट स्ट्राइक पाइसक्नुभयो भने सेकेन्ड र थर्ड स्ट्राइक फेरि हान्ने गर्छ। युट्युबले के गर्छ, तीनचोटि तपाईँलाई वार्निङ दिने गर्छ। जस्तै वार्निङ भन्नाले तपाईँले strike, first strike, second strike, third strike। यदि थर्ड स्ट्राइक आइसक्यो भने साथीहरू, तपाईँले त्यस्तै खालको होइन, तपाईँले त्यस्तै खालको भिडियो अपलोड गर्नुभयो, त्यस्तै खालको तपाईँले भिडियो अपलोड गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा सेकेन्ड स्ट्राइक दिन्छ। फेरि तपाईँले होइन 90 दिन पुरा नगरिसक्नुमा फेरि तपाईँले यस्तै खालको भिडियो अपलोड गरिहाल्नुभयो भने तपाईँले नबुझिकन थर्ड स्ट्राइक दिन्छ र थर्ड स्ट्राइक तपाईँको लास्ट स्ट्राइक हुन्छ। र त्यसपछि तपाईँले के गर्छ, 90 third strike is means same to 90 days period may result in your channel being permanently remove your YouTube. Each strike will not expire until 30 चाहिँ के भन्छ, तपाईँले फर्स्ट सेकेन्ड स्ट्राइक जुन थियो तपाईँले 90 दिनसम्म टाइमलाई अवधि दिएको हुन्थ्यो, समय अवधि। तपाईँ त्यो भित्रमा तपाईँले आफ्नो युट्युब च्यानलमा के गल्ती गरेको छ त्यो सच्याउनको लागि, लेकिन तपाईँलाई के गर्छ, थर्ड स्ट्राइकमा तपाईँले त्यति दिन 90 दिन दिँदैन, तपाईँको युट्युब च्यानल जति बेला पनि टर्मिनेट गर्न सकिन्छ युट्युब टिमले। सो त्यो भनिरहेछ। त्यसैले साथीहरू, तपाईँले आफ्नो युट्युब च्यानल एउटा युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँले आफ्नो युट्युबको बारेमा आफ्नो तपाईँ के गल्ती गर्दै हुन्छ, कसो गर्दै हुन्छ, नोटिफिकेसन कहाँ दिइरहेछ, सब थोक तपाईँले रिकभर र हेर्नु परिरहेको हुन्छ र जसको कारणले गर्दा तपाईँ भोलिको दिनमा यस्तो समस्यामा नपर्न सक्नुहुन्छ। बुझ्नुभयो साथीहरू? सो साथीहरू, म तपाईँलाई सम्पूर्ण तरिका भनिसकेको छु र सिकाइसकेको छु कि तपाईँले आफ्नो युट्युब च्यानलमा समय अवधिभित्र तपाईँले स्ट्राइक आयो भने त्यो स्ट्राइक किन आयो, कसरी आयो, सम्पूर्ण तरिका तपाईँको नोटिफिकेसन माध्यममा बताइरहेको हुन्छ युट्युब टिमले। र तपाईँले त्योमा ध्यान दिनु भएन, तपाईँले स्ट्राइक खाँदै खाँदै तीनचोटि खानुहुन्छ भने तपाईँको युट्युब च्यानल पर्मानेन्टली डिलिट हुन सक्छ। सो तपाईँले काम गर्दै हुनुहुन्छ भने युट्युब च्यानलमा तपाईँले ध्यान दिएर राख्नुपर्छ, ध्यान दिनुपर्छ, कम्युनिटी गाइडलाइन्सबाट चल्नुपर्छ तपाईँले। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र यस्तो मिस्टेक गर्दै हुन्छ भने तपाईँले एकचोटि चेक गरिहाल्नु होला कि तपाईँको भिडियो कन्टेन्टमा कुनैमा strike, warning, community guidelines, violence यस्तो खालको त केही आएको त छैन नि। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु। फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।